5 महिनापछि पुनः आजबाट पार्टीको कार्यकारी जिम्मेवारीमा फर्कने भएका छन्। पर्सामा पनि उनी विरुद्ध मुद्दा भए पनि सरकारी वकिलको कार्यालयले अहिलेसम्म अदालतमा दर्ता गरेको छैन। यहीबीच देशमा परिस्थिति बिग्रिरहेको।
विश्वास गरेर आएको आक्रोश मात्र होइन, यिनीहरूलाई दण्डित गर्नुपर्छ, जसले दण्डित गरे पनि हुन्छ भनेर आएको। मलाई थाहा छैन बाहिर आएका मानिसहरू कति राजावादी हुन्, कतिले राजालाई मानेर आएका हुन्, मलाई थाहा छैन, तर यिनको तन्त्र, यिनको नेतातन्त्र अन्त्य हुनुपर्छ भनेर त्यो आक्रोश बोक्न चाहिँ आएका हुन्, यो मलाई थाहा। तपाईँ हामीले एकपटक योग्य मान्छेहरूलाई ल्याएर आजको सदनमा रासोपा हटाउनुहोस्, त्यो सदन सदन हुँदैन। रासोपा छ, त्यस कारणले सदन भएको छ। कल्पना गर्नुहोस्, एकपटक म तपाईँसँग केही पनि माग्दिनँ, एकपटक यो पदको लोभ छोडेर मैले कुन पदमा आज रासोपामा आफू आसीन भएँ भन्ने कुरालाई बिर्सिएर आउने चुनावमा 101 उम्मेद्वार उठाउनका लागि सभा बनाउँदाखेरि सभापति बनिदिनुहोस् भनेर मैले नचाहेको ढोका छैन। मैले नेतृत्व आउन दिन चाहेको होइन, मलाई मेरो लिमिटेसन थाहा छ, मलाई थाहा छ मेरा सीमितताहरू छ। त्यसै कारणले मैले कतिवटा ढोका चाहेन। आउनुहोस्, तपाईँ सभापति बन्नुहोस्, म सारथी बनेर पार्टी चलाउँछु, तर यो लुटतन्त्रको अन्त्य गरौँ, यिनलाई हराउँ, एक एकलाई हराउँ भनेर कसको कसको मात्र घरमा गइनँ म। तर कसैले पत्याएन, कमले पत्यायो, थोरैले पत्यायो। पत्याएको भए आज परिवर्तन हुन सक्थ्यो, यिनलाई हराउन सकिन्थ्यो, तर त्यतिखेर समय भएन, पत्याइएन। अब त्यस्तो नहोस्, अब त्यस्तो नहोस्। जाने त्याग होइन, रासोपाले कसैको ज्यान लिने खालको न आह्वान गर्छ न कुनै इच्छा राखेको छ। तपाईँ हामीले एकपटक योग्य मान्छेहरूलाई ल्याएर आजको सदनमा रासोपा हटाउनुहोस्, त्यो सदन सदन हुँदैन। रासोपा छ, त्यस कारणले सदन भएको छ। कल्पना गर्नुहोस्, एकपटक दुईटा ठुला दलहरू मिलेर लोकतन्त्र बचाउन, संविधान बचाउन होइन, एक अर्काका भ्रष्टाचारी बचाउनका लागि लिएर सरकार देखाउ बचाएर थुनेर रवि लामिछानेलाई तयार छु। म पार्टीको जिम्मेवारीमा फेरि फर्किनेवाला थिइनँ, तर यिनीहरूले मैले उच्च नैतिकता देखाउँदाखेरि यिनीहरूले यो प्रतिशोधलाई अनुमोदन गर्नेछ। त्यस कारणले मैले अब बेला भएको छ, अब चाहिँ पार्टीको नेतृत्व पनि सम्हाल्छु, जुन दिन थुन्ला थुनिन्छु, तर जबसम्म रहन्छु को घेराभित्र बस्यौँ भने तपाईँ हामी सकिन्छौँ, हामी सकियौँ भने यिनीहरूको राज चलिरहन्छ। यसलाई अनुमोदन गर्न दिनु हुँदैन। जनआक्रोश बाँकी नै छ, त्यो आक्रोशलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसका लागि हामी तयार हुनुपर्छ। कसैलाई गाली गरेर, कसैलाई होच्याएर केही हुनेवाला पनि छैन। र फेरि पनि तपाईँलाई भन्न चाहन्छु, सरकारबाट हामी होसियार हुनुपर्छ। 4000 मान्छे आउँदाखेरि यो सरकार जनतालाई जोगाउन सक्दैन। यो सरकारको गृहमन्त्रीज्यूलाई म के भन्नु भन्यो भने प्रतिशोध साने जस्तो होला। बिहे गरेर गएका उमेर पुगेका अन्तर्जातीय जोडीलाई पक्रनको निमित्त मुम्बईसम्म पुलिस। म चितवनमा भन्नेछु, चितवनमा केही विशेष कुरा भन्नु छ। मैले अघि पनि भनिहालेँ, अबको सभा आउँदो शनिबार चितवनमा हुनेछ। यो सरकारले मलाई फेरि थुनेनछ भने यसको विश्वास छैन। थुनेछ भने पनि सभा गर्नुहोला, थुनेछ भने पनि सभा गर्नुहोला, पार्टीको कामलाई निरन्तरता दिनुहोला। म आज पार्टीको अब बैठकमा बस्नेछु, साथीहरूलाई के के गर्नुभएको छ यसो बुझ्ने कोसिस गर्छु। यो अप्ठ्यारो परिस्थितिमा आफ्नो ठाउँबाट सघाउनु हुने तपाईँ सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। यो जिम्मेवारी मेरो अनुपस्थितिमा जिम्मेवारी सम्हाल्नुभएका पार्टी पङ्क्तिका
प्रति झन् दृढता बढ्यो, शक्ति बढ्यो, विश्वास बढ्यो।
यदि रबि लामिछाने गृह मन्त्री हुन्थ्यो नि यो हालत आउनै थिएन।
यो अति नै आवश्यक परेरै आउनुभएको हो।
अहिले रवि सरको खोजीमा सिङ्गो देश।
आयोगको प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे हो। अब यिनले मलाई गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु। यसै पनि बिच सडकमा एकजना मान्छेलाई गोली हानेर मारेको पापी सरकार होइन अस्ति भर्खरै। राजसभाको सभापति म बन्छु भनेर कोही आउँछ भनेर छाती ठोकेर हाँसेर साँचो तयार भएर बसेको छु म। त्यो चितवनको सभामा चितवनका जनतालाई सरकार कसरी भन्यो?